तपाईँ हामीले त बुझौँला एउटा कुरो, व्यक्तिगत भेटेर बुझ्ने भन्दा पनि सबैले बुझ्ने हिसाबले चाहिँ एजेन्डा के छ भन्ने कुरा चाहिँ बुझौँ न भन्ने कुरा हो।
त्यो हाम्रो एजेन्डा मेनिफेस्टो तयार पार्दैछौँ। हरेकको छुट्टा छुट्टै हुन्छ नि त। जस्तै तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, हामीलाई कृषिमा के हुन्छ, जो जो मान्छेलाई जे जे सम्बन्धी एजेन्डा बुझ्न मन छ त्यो तयार पार्दैछौँ। त्यसको छुट्टा छुट्टै सबै बुझाउनलाई अब फागुनको पहिलो सातामा चाहिँ हामी सार्वजनिक गरेर यो क्षेत्रको छुट्टै एजेन्डा हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ, सबै ठाउँको छुट्टा छुट्टै हुन्छ।
हामीले साँच्चै भन्नु विदेश जानु पर्दैन। म 20 वर्ष भयो विदेश बसेर आएको।
अनि यसो काठमाडौँमा के गरेका छौँ भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि।
हजुर।
त्यो फेरि देशभरिकाले पाउने हो कि वर्षको 20-30 हजारले पाउँछ र अहिलेसम्म 60-70 हजारले पाउनुभयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबरको हो क्या। त्यो भनेको सुरुमा त विपन्नलाई दिन सक्नु पऱ्यो नि त। 100% फ्री त हाम्रो संविधानमा लेख्नु त लेख्यो, बजेट छैन। 19 खर्ब बजेटले 100% पैसा हुनेलाई पनि फ्री भन्ने चाहिँ हुँदैन। तर हुनु चाहिँ के पर्यो भन्दाखेरि खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य चाहिँ पाउनु पर्यो, पैसा अलिकति धेरै हुनेले व्यापार गर्नु पाउनु पर्यो क्या, जोसँग जे छ त्यही गर्नु पाउनु पर्यो नि त। तर शिक्षा र स्वास्थ्य चाहिँ सबैले पाउनु पर्यो भन्ने कुरा चाहिँ हो। त्यो बिस्तारै बिस्तारै जाने हो।